बेबी हिरो हो नि।
बाबालाई टिका लाउँदै हुनुहुन्छ बाजेले।
ऊ रोएर हैरान छ। चाहिँ यो उनो खेल्दैछौँ है, यो तास होइन उनो। नेपालदेखि दार्जिलिङ आएर एक्लै दिदीलाई चाहिँ ल मागेर पनि लिएर आएको कि यस्तो हिम्मत दाइको चाहिँ।
उहाँको बाबा हुन्छ। बाबुलाई
Hello everyone, welcome back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु साथीहरू। फर्स्ट अफ अल त मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी दसैँ अनि दसैँको धेरै धेरै शुभकामना छ। हेर्नु न बच्चा रोइरहेको छ किनभने चाहिँ यहाँ त्यहाँ कपडा चेन्ज गरिदिइराख्नु भएको नि त पापाले, त्यही भएर अगाडि बुढालाई चाहिँ एकदम वेट गर्दा गर्दा कि ढिला भइसक्यो। हेर्नु न सिन्दुर यहाँ लगाएको, अन्त वेट गर्दा गर्दा ढिला भइसक्यो। सो अब हामी चाहिँ अब एकछिनमा स्टार्ट गर्छौँ साथीहरू। हाम्रो दसैँ चाहिँ कस्तो हुन्छ हेर्नु होला है त। मैले चाहिँ होइन यहाँ चाहिँ अब दिया बाल्छु, अब एकछिनमा रेडी भएपछि दिया बाल्छु म चाहिँ। अनि यहाँ चाहिँ पैसाहरू अनि सेतो टिका खुलेको छ नि त हाम्रो चाहिँ, सेतो टिका लगाउने अनि फुलहरू सबै रेडी गरिराखेको छु मैले चाहिँ यहाँ।
बाबु ए हुन्न यार,
यस्तो छ यता फेरि। बेबी के भयो हेर्न, मलाई देखेर झन् यस्तो गर्छन्, गाह्रो छ हजुर।
एकछिन के बाबु हुनलाई
को नि, को हिरो हुन्, हिरो हुन् सानी। बाबा हिरो हो नि आमा नि त।
नि हुने हाम्रो प्यारो छोरा रायन, हाम्रो प्यारो तनुबा खाला ज्ञानी हुने, सधैँ खुसी हुने, सधैँ स्वस्थ रहने बाबु है, ठुलो मान्छे हुने भयो नि तिनचोटि
अलि माथि लगाइदिनु न, कस्तो बुढाबुढी जस्तो तल लगाइदिएको हौ। पाँचचोटि लगाइदिनु न, अलि माथि माथि लगाइदिनु न।
ठुलो मान्छे। ल बाबु, आ बाबु यता ल, हाम्रो हिरो हो नि त तिमी त, हाम्रो हिरो छोरा हो। ल
ल भयो भयो भयो, जमरा लगाइदिनु, अलि सानोवाला लगाउनु, उयो यहाँ छ। अँ त्यही भयो भने ठिक छ।
कतापट्टि लाउँछ ल ल बाबु, ह्याप्पी दसैँ छोरा, सधैँ यसरी सँगै मान्न पाइयोस्।
अँ
ल बाबु,
टिकी पछि समात पापाको।
ल
ल मुखमा आफू हाल्ने। ल बाबाले जी पहिला खुट्टा जी गरिदिनु।
ल छेक छेक त खै बाबु, ओ सानो मान्छे, राजा मान्छे, ज्ञानी मान्छे। ल बाबु, ल भाग्यमानी हुने हाम्रो छोरा।
ल अनि सब
हात थाप्नुपर्छ बाबु, यसरी संस्कार सिक्ने हो, यसरी हात थाप्ने है।
ल तिनचोटि मात्रै लगाइदिन्छु है म चाहिँ।
मुखमा हेर्नु है, मुखमा।
ल
बाबु रायन काम नगर है, काम गर्ला क्या, ल्याउनुहोस् बाबु, मुखमा नहाल्नु है, चामल चामल मुखमा हाल्नु।
मेरो छोरो यता राख्छु। खै म चाहिँ 100 रुपियाँ दिन्छु मेरो छोरीलाई, ल्याउनुहोस्। खै खुट्टे लिनु।
ल टिस्यु।
खै आशीर्वाद मेरो छोरीलाई।
32 लक्षणकी गुण, 32 लक्षणको गुणी बन्नु, संस्कारी बन्नु सधैँ यस्तै है।
बत्तिन भन्नु न। अलि माथि माथि लगाइदिनु,
एकदम हाम्रो माया प्रीति सधैँ यस्तै गाढा रहिरहोस्, सधैँभरि हामी तिनजना सँगै हाम्रो फ्यामिली भएर यस्तै दसैँ मान्न पाइयोस्।
अलि माथि माथि लगाइदिनु, अलि माथि।
सयौँ वर्ष आयु, सधैँ खुसी निरोगी स्वस्थ रहनु, ह्याप्पी रहनुहोस् त। नमस्कार। ल
नमस्ते। यतातिर
खै मैले ढोक गर्ने, तिमीले गर्ने?
मलाई ढोक गर्नु,
खै तिमीले गर्ने? खै उठाप टाउको थाप छिटो।
मैले ढोक गर्छु न पहिला।
ए तेरि पैसा पो पर्खेर रहेछ यसले त। टाउको ल्याउनु यता हो कि यता हो?
यतै लगाइदिनु न।
यहाँ कि टाउकोमा लाउँछ नि। ल ल तिम्रो बाटो खर्च, चियापानी खानु है। म पुगेछु
खै यो यता गर्नु
अब यसको काम सक्यो।
नै नि, यहाँ राख्नु न, लग्नु भने होइन हौ, यहाँ राख्नु, खुट्टा धोक्छु।
भयो पर्दैन।
बस्नु पहिला, बस्नु।
वा टाउको ढोक्नु।
तपाईँ बस्नु न हौ, तपाईँ बस्नु पहिला।
कति संस्कारी हो यो मान्छे।
ल अनि दुईटा खुट्टा दिनु, दुईटा खुट्टा दिनु हौ माथि।
ए ढले ढले ढले
ल आशीर्वाद दिनु माथि, टाउकोमा आशीर्वाद दिनु हौ।
झन्डै ढले बाबु त। ल भाग्यमानी हुनु, वर्षौँ वर्ष हजार वर्ष बाँच्नु।
भयो हौ। ल पापा तपाईँ त आफै लगाउनु है टिका। पल्टनदेखि लगाएर आइसक्नु भयो साथीहरू, अहिले अब आफै लगाउनु। लगाउनु न, ऐना हेरेर लगाउनु हौ, लगाउनु न हौ, लगाउनु के फोटो खिच्न हुन्छ त हौ।
के लाने भयो किन कति है
लगाउनु। अब हुन त मैले लगाइदिने हुन्छ र हौ,
आफै लाउँछु।
लगाउनु।
कस्तो टिका लगाउनु लाग्यो नि बाबा मम्मीको कस्तो याद आयो होइन। बाबा मम्मीसँगै भएपछि अब छुट्टीमा सँगै भएपछि मजाले लगाइदिनुहुन्थ्यो होइन। कस्तो अर्कै मन दुख्यो क्या।
पर्निसा बहिनी, ओ पर्निसा बहिनी, लगाउनु।
लगाउनु त। भाग्यमानी हुनु छोरा, सधैँ खुसी रहनु
अलिक साइडमा गरेर लगाउनु न हौ, यो यता टिका खसाल्नु न, आफ्नो टिका आफू यस्तो लगेर लगाउनु न माथि।
है।
एउटै हातले लगाइदिनु हुन्छ कि दुईटा हातले लगाउनु पर्दैन।
ल ल यस्तो बाबु तिम्रो बाबालाई टिका लाउँदै हुनुहुन्छ बाजेले। यस
ताली पापा,
यसैले मलाई नमस्कार।
पैसा पनि लगाउनुहुन्छ। ताली
ल भयो बाबु,
रिसायो। ल त हाम्रो पैसा नि राख्दैन त अहिले एकछिन।
ल बाबु एकदम भाग्यमानी हुनु, धेरै पढ्न, मजाले पढेर ठुलो मान्छे हुनु है, महान व्यक्ति बन्ने। त्यहाँदेखि बाबा मम्मीको सपना साकार गरिदिनु, सबै फ्यामिलीलाई खुसी रहोस् है। ल
ऊ त्यो यो वाला दिनु न, यो वाला, यो थोरै लगाइदिनु, दिइसकेको छु मैले बाबुलाई।
ल ल ल ल भाग्यमानी है। अर्नब खै नि
साथीहरू हामीले चाहिँ टिका लगाइसक्यौँ। अब दिदीकोमा जानु आँटेको हामी चाहिँ रेणु दिदीकोमा।
हामी आमा छोरा बाउ छोरा हिरो।
बाई बाई। रुगा लागेर मेरो छोरोलाई बिजोग छ। ल हामी चाहिँ जान लागेको साथीहरू। गर्छु। Welcome दिदी।
Welcome बहिनी हजुरलाई
यहाँ चाहिँ हाम्रो के भन्छ अरे रेणु दिदी हुनुहुन्छ, हाम्रो छिमेकी दिदी।
ह्याप्पी दशहरा।
अनि हामी चाहिँ यहीँ खाना खाने अनि टिका थाप्नु आएको छौँ।
यहाँ बस्ने गर्ने है, धेरै सम्झना भइरहेको छ।
यहाँ दिदीको चाहिँ यता रेडी भइरहेको छ।
देखाउँदै गर, म आउँदैछु है।
ल अनि यहाँ चाहिँ रायन छोरो हिरो बनेछन् यहाँ छुट्टै। अर्नब चाहिँ आएन अगाडि, उता कता कता घुम्न गएको छ अरे। अनि त्यो चाहिँ अब आयो भने त्यसलाई पछि टिका लगाइदिन्छु। दिदीको चाहिँ अब पूजाको यता पनि यस्तो राख्नु भएको छ कि दिदीको घर हो यो चाहिँ साथीहरू। अब हामी चाहिँ बसेर यसो टिका थाप्छौँ एकछिन, अनि खानपिन सुरु हुन्छ। अयो केही नखाएर बिहानदेखि अहिलेसम्म कस्तो अहिले त भोक पो लाग्यो हौ।
लाग्यो नि बिहानदेखि त। ए बाबा
एकदमै राम्रो होस्, सबैलाई फलोस् फुलोस्, सोचेको आँटेको चाहिँ पुरा होस् सबै।
हजुरको आशीर्वाद लागोस् दाइ।
आशीर्वाद पक्कै लाग्छ बहिनी।
जमरा देख्न सक्नुहुन्छ यहाँ दिदीको। बेबी
ल है, हामी चाहिँ घरदेखि धेरै टाढा परदेशमा दसैँ मनाउँदैछौँ, हाम्रो ठुलो महान चाड है। एकदम लामो आयु होस्, सोचेको जस्तो पुरा होस्। एकदम फौजमा चाहिँ हामी जुन ऱ्याङ्कमा भर्ती भइरहेको छ लास्ट ऱ्याङ्कसम्म पुरा गरेर जाओस् होइन।
ल
सधैँभरि एकदमै निरोगी रहोस्, लामो आयु रहोस्, खुसी रहोस् परिवारसँग, एकदमै सबैजना चाहिँ राम्रो ज्ञानी होस्, छोराछोरी धेरै पढेर जाओस् है। ल हामी चाहिँ जसो भए पनि यहाँ ठुलो मान्छेको हातबाट टिका लगाएको छ होइन। ल है बुच्चुले लगाइदिन्छु पहिला है।
मामुलाई फेरि पछि है। ल ल ल लु त लु त, धेरै पढ्ने होस्, धेरै पढ्ने होस्, ज्ञानी होस् है।
ओए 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 ज्यादा भयो।
बडीसँग टिका थाप, बडासँग टिका थाप्दा ल टिका थाप्ने मान्छे ल यसरी टिका थाप्नुपर्छ।
ज्ञानी होस्, धेरै पढ्ने होस्, ठुलो मान्छे बनोस् है। ल ल ल ल, होइन रुनु हुँदैन।
ए ल ल टिका थाप त हेर्नु न हात तल।
घरमा चाहिँ रातो गाडी, रातो लाइट भएको गाडी लिएर आउने होस् है।
ल है,
यो चाहिँ हो है।
ल ल ल ल, खै ल भयो भयो भयो
ल ल भयो बेबी, भयो, ल ल भयो ताली।
भयो भयो भयो।
नानीले भन्दैछ रातो गाडी भन्दैछ, मेरो मर्जीले ल्याउँछु भन्दैछ।
होइन, रातो गाडी भनेको त रातो लाइट भएको गाडी पो भनेको त है।
ए थप्पडी मारेको हेर्नु न।
धेरै लामो आयु होस्, सधैँभरि खुसी होस्, सोचेको आफूले प्लानिङ गरेको कुराहरू पुरा होस् है, सधैँभरि परिवारमा खुसी रहोस्, एकदम धेरै
उतादेखि सुन्नु न दिदी, दाइ पनि आउनुहुन्छ।
हजुर,
ल
सधैँभरि खुसी रहोस् परिवारसँग है, परिवारसँग खुसी रहोस्।
दाइ त आइरहेको छ छनु त, दादाको छुको जस्तो गर्नु,
दाइ धो गर्छु,
छुको जस्तो गर्नु।
दाइ धो।
नमस्ते, राम्रो
खै जी गर, बडालाई जी गर। ल हात दिनु दाइ।
ढोक चाहिँ अलिकति के भन्छ टाढैबाट दिनुपर्छ भन्छ, खुट्टा कसैको झ्याप्पै समात्नु सबै।
ए ल तिमी पनि नमस्ते गर नि त त्यसो भए। नमस्ते बडा, नमस्ते बडा।
अब खुट्टा समात्ने मान्छे राम्रै छोरा भए त ठिकै। पहिला यहाँ लगाइदिन्छु, ऊ समातेको हेर न, पैसा कमाउने हुने रहेछ, पैसा कमाउने रहेछ, पैसा कमाउने हुने रहेछ, पैसा कमाउने हुने रहेछ, पैसा कमाउने हुने रहेछ।
चिन्छ पैसा कमाउनु चिन्छ तपाईँले रातो गाडी भन्यो नि, तपाईँले रातो गाडी नदिँदै तान्छ त हो हातदेखि। त्यसले थाहा भइसकेको छ I'm businessman.
छिटिगयो छिटिगयो
रातो गाडी पक्का हुने भयो नि दिदी।
रातो गाडी पक्का आउने भयो
नुनिलो हुन्छ।
पैसा।
यहाँ चाहिँ टिका लगाइदिनु हुनुहुन्छ बहिनीलाई बुढाले।
खुसी हुनु धेरै भाग्यमानी हुनुहोस् है बहिनीलाई। करावती आउँछ नि
हजुर अँ हुन्छ बेबी।
एकछिन।
ल अब अर्णव लगाऊ,
बस्नु भयो।
बस्नु भयो
ल धेरै पढ्ने लेख्ने ठुलो मान्छे हुने है, आमा बुवाले भनेको मान्ने है, ज्ञानी मान्छे हुने, मजाले पढ्ने है।
हुन्छ। अरे अर्णव ए कस्तो अन्की लिएर आएको
ल हाई,
कस्तो गर्छ अर्कोले।
अब यता अलिक घुमे गर अब। ल
यहाँ चाहिँ टिका लगाउनु लगाएको, ऊ रोएर हैरान छ बेजो।
अर्णव पनि यस्तै थियो सानोमा।
ए हुन्न रे, के टिका लगा लगिदिन्छ अब तिम्रो पैसा।
ए बोतल
हेर बाबु बोतल।
जिद्दी गरेको ए ए
ए तिन चारजना लागेर नि मान्दैन।
अर्णव पनि यस्तै थियो सानोमा।
तल छोड्दैन, अलिकति छोड्दै त आन्टीले फोटो खिचिदिनु हुँदैछ।
छोडिदियो त होइन, अर्णव अलिक छोडिदियो।
अनि देऊ न, फोटो खिचिदिनु छ नि।
डङ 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 गर्ने रुने होइन है।
दुख बिमार नहुने है, अब खुसी नलागोस्,
खेलो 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 खेलो।
नेपाली छ मान्दैन होला फेरि।
लु रायन, दुख बिमार नहुनु, सधैँ सधैँ सन्चो सुविधा हुनु, सुविधा हुन्छ है।
आन्टीकोमा लान अब। खेलो खेलो
अन्त ज्यादा बदमास नहुनु, ज्यादा नलड्नु, ल
ज्यादै नलाग्यो आँखा खुसी
हाँस आन्टी भन। हाँस हाँस।
ठुलो भएर
अर्णव पनि यस्तै थियो, टिका लाउनै मान्थेन अहिले सानोमा।
मम्मा पापाको भनेको कुरा सुन्नु होला नि। लु माथि
आज त बोलाउँदैन होला के भयो बोल्दै।
ए
साथीहरू हामीहरू चाहिँ दिदी दाईकोमा खाना खानु आएको आज साँझ पनि, दिउँसो पनि खाएको, अहिले पनि खाना आएको। अगाडि हामीले चाहिँ भिडियो कन्टिन्यू गर्नु पाएन हो। अनि दाई दिदीसँग चाहिँ एकदम मिठो कुराकानी भइरहेछ। यतिखेर मैले एकदम यो भिडियो क्याप्चर गर्नु मन लाग्यो कि दिदी दाईको कहानी सुनेर चाहिँ आमा यति इन्ट्रेस्टिङ छ, हजुरहरूले नि सुन्यो भने मक्ख पर्नुहुन्छ हौ। ल भन्नु त दिदी, अब दाई भन्नु त,
भनिदिनु बुढो।
क्वेसन गर्नु नि त के,
भनिदिनु न दाई,
अब
अलि अलि बेसरी बोल्नु होला है।
त्यति बेला चाहिँ अब कस्तो भयो भने अब के सोच्थ्यो भने अब ऊ नै हो, अब उसलाई नै बिहा गर्नुपर्छ मैले भन्ने चाहिँ अब सोच के त। अब मतलब हामी अब कस्तो हुन्छ भने मनमा अब कसैले मन पराएपछि अब के हुन्छ भने अरूतिर ध्यान पनि हुँदैन, कतैतिर हेरिराख्ने मन पनि हुँदैन।
सबै थोक त्यही लाग्ने।
उसलाई चाहिँ अब यो पनि त त्यही हो, आफूले चाहेको चिजहरू आफूले मन परेको चिज चाहिँ जसरी म हासिल गर्न सकौँ भन्ने हुन्छ नि त।
होइन ठिकै छ।
त्यसले गर्दा अब पुग्यो दार्जिलिङ टाढा, त्यति टाढा होइन,
नेपालदेखि दार्जिलिङ साथीहरू, आमामामा
नेपालदेखि दार्जिलिङ
त्यति टाढा पुगेर चाहिँ अब
नेपाल गोर्खादेखि
एक्लै हिम्मत आँट
नेपाल गोर्खा नि दाइ,
लमजुङ।
ए
लमजुङदेखि, आमामा लमजुङदेखि
हजुर।
माग्नु चाहिँ दार्जिलिङ आइपुग्यो।
दार्जिलिङ पुग्नुभयो एक्लै साथीहरू, एक्लै। आमामामा दाइको हिम्मतले मान्नै पर्छ।
होइन, अब मेरो हिम्मत भन्दा पनि उसको माया, मायाले
मायाको पावर, त्यो मायाको
ताली ताली अर्को हातले
चाहिँ हिम्मत दिएको,
तपाईँ दुईजनाको मायाको पावर हो क्या त्यो चाहिँ,
मायाको पावर हो त्यो।
मायाको Power of love.
Power of love.
सायद माया नभएको भए त्यस्तो हिम्मत आउँथेन होला होइन।
त्यही त नि, बिना मायाको हिम्मत कहाँ हुन्छ त।
माया भयो, हिम्मत भयो, त्यसरी पुग्यो।
2 वर्ष फोनमा भेट्यो, तर फोनमा बोल्यो तर भेटेको थिएन क्या।
अब उसको मामाहरू सबै आफन्तहरू सबैजना थियो होइन, सबैजना थियो।
ए
सबैजना राखेर चाहिँ अब मलाई ल है अब हाम्रो छोरी त लिन आएको रहेछ, अब के गर्नुहुन्छ अब छोरी लगेर कसरी कसरी पाल्नुहुन्छ, भोलिको दिनमा हाम्रो छोरीलाई हेला गरेर फर्काउनु त होइन, त्यस्तो खाले कुरा गर्नुभएको नि उनीहरूले कि।
पहिला घर हेर्नु जानु भने
क्वेसनहरू आयो एकदम।
त्यहाँबाट होइन गर्दिनँ, अब म पनि एउटा मर्दको छोरा हो, मैले जब बाचा गरेर कुनै कुरो वचन दिन्छु त म वचन पक्का पुरा गर्छु होइन। त्यस्तो खाले कुराहरू गरे उनीहरूलाई त्यस्तै त्यस्तै कुरामा अब
त्यस्तो गरेर साथीहरू दाइले चाहिँ एक्लै के भन्छ नि उता नेपालदेखि दार्जिलिङ आएर एक्लै
मलाई खोकी लाग्दैन
म हात धोएर भए पनि आउँछ।
दिदीलाई चाहिँ ल मागेर पनि लिएर आएको कि यस्तो हिम्मत दाइको चाहिँ लाग्छ।
माग्नु।
दाइले हेर्दाखेरि तपाईँहरूलाई त्यस्तो लाग्दैन नि दाइ है, कति जेन्टलमेन हुनुहुन्छ दाइ चाहिँ। तर आमामामामा तपाईँ स्विट 16 भन्ने लाग्छ है तपाईँ, स्विट 16, स्विट 16।
दिदी चाहिँ भन्नु न त, मलाई त भन्दैन, मलाई खाँसी लागेर के खाना खाइसकिस् तैँले?
ए उठेको चाहिँ माया
ल
सबैले खाइसकेको लास्टमा म
अनि ल खानु नि त, अनि पछि
गएर त।
नानी हेर त भाइलाई।
ल पछि कन्टिन्यू गरौँ ल।
ल अब चाहिँ फेरि भाग 2 मा आउँछ अरू बाँकी स्टोरी।
बाबा आए आए।
बाँकी चाहिँ है
त्यही हो एकदम।
कुरा गर्दै गरौँ ल।
आज चाहिँ अब दसैँको दिनमा कुरै कुरामा कुरा निस्क्यो
बस भेटघाट मात्रै, भेटघाट मात्रै।
त्यही त।
भेटघाट।
अनि फेरि दाइ हामीहरूको यस्तो के गरी बिहे भयो भन्दाखेरि यस्तो यस्तो कुरा गर्दाखेरि एकदम इन्ट्रेस्टिङ लाग्यो नि त बिचमा, त्यही भएर मलाई चाहिँ क्याप्चर गर्नु मन लागिहाल्यो क्या साथीहरू, किनकि मेमोरी हुन्छ नि त भिडियो गराएर राख्यो भनेपछि। अब हामीहरू दिदी दाईहरूको धेरै छैन अब रिटायर हुनलाई, दिदी दाईहरू जानु भने त आमामामा यस्तो मेमोरी हुन्छ नि पछि यस्तो यस्तो राख्यो भने त।
हो आउँछु नि म कलेजमा आउँछु।
आउनु होला। त्यो साथीहरू दाईको हिम्मतले चाहिँ मान्न पर्छ होइन। तर दिदीले अस्ति भन्नुभएको म छक्क परेको कि दाइ, दिदीले भन्नुभएको थियो नि त्यतिखेर छक्क परेको म।
हो सरप्राइज आइदिएको दाइ एउटा एड्रेसको भरमा।
एउटै एड्रेस छोड्दै गरेँ दाइ टप्पको कसरी जानुभयो कि दाइ त्यो त्यस्तो।
अब त्यहाँनिर पुग्नु कति ठाउँमा म घुमेर पुगेँ भने त मलाई मात्रै थाहा थियो होला, दार्जिलिङ त आइपुगेको मात्रै देख्यो।
हजुर
तर त्यहाँ पुग्नुको लागि अब म कहाँ कहाँ घुम्दै कहाँ कहाँ हराउँदै त्यहाँ पुगेँ भने त मलाई मात्रै थाहा छ नि त। अब कुनै नयाँ ठाउँमा एकैचोटि झ्याप्पै त पुग्दैन मान्छे, अब कतिवटा ठाउँमा सोध्यो होला, कतिवटा ठाउँमा फर्कियो होला, कतिवटा ठाउँमा घुम्यो होला, गर्दा गर्दा पुगिहाल्यो खोज्यो भने।
हजुर मायालुको गाउँमा घरमा
त्यस्तो अब हाम्रो आधा उमेर बितिसक्यो र पनि
ए छोरा यति ठुलो छ म जत्रो, आमामामा। तर मान्छे हेर्दाखेरि त्यस्तो लाग्नु न फेरि भर्खरको, तर सानैमा बिहे पनि हो नि दाइको, सानैमा भन्नाले 18 भनेपछि त पहिला त ठिकै हो पहिलाको टाइम।
सानोमै भएको, 18मा भएको
आजभोलिको बच्चा बच्चीहरूले गरिहाल्छन् गर्नु त योभन्दा सानो उमेरमा।
तर त्यो जमानामा टेक्नोलोजीको एकदम कम, बहुतै कम ऊ थियो होइन सुविधा।
बहुतै कम थियो त्यति बेला चाहिँ। तपाईँको त्यो बङ्गालमा दार्जिलिङतिर चाहिँ दोकानतिर यस्तो झुन्डाउनेवाला फोन थियो क्या, ट्याक्कै
कम थियो नि। टाटा इन्डिकम थियो, 1 रुपियाँ कोइन हालेर।
एक रुपियाँ कोइन ट्याक्कै हाल्यो, टक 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 नम्बर दबायो, एक रुपियाँको सायद एक मिनटै जस्तो बात हुन्थ्यो होला।
हजुर,
बात गऱ्यो, एक मिनट पछाडि आफै अटोमेटिकली काटिहाल्थ्यो।
आफै कट्ने नि,
फेरि दोबारा बात गऱ्यो भने फेरि दोबारा कोइन हाल्यो, फेरि टक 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 नम्बर दबायो, बात गर्ने, त्यस्तो सिस्टम थियो।
आफै जति रुपियाँ हाल्यो त्यही अनुसारको कुरा हुने नि दाइ।
मतलब
फेरि पनि के त्यो जमानामा त्यस्तो खालको एकदम असुविधा भएको टाइममा तपाईँले दिदी भेट्न चाहिँ दार्जिलिङ आउनुभयो होइन, कसरी पत्ता लगाउनु भयो होला दिदीको घरको एड्रेस के?
असुविधा अब त्यही त, अब यो जिपिएस सिपिएस भन्ने जमाना थिएन त्यति बेला।
न जिपिएस न आजभोलि हो म्यापमा सर्च गरेर ट्याक्कै गयो होइन।
छैन, त्यस्तो केही छैन।
त्यो जमानामा यस्तो केही सुविधा थिएन।
म त सरप्राइज लागेको अब स्टेसनमा, घुमको स्टेसनमा आएर चाहिँ नि म आइपुगेँ भनेर फोन गर्दा चाहिँ म चाहिँ के गरौँ गरौँ भएको क्या,
ढले ढले।
मुटु ढुकढुक होला दिदी है,
मुटु ढुकढुक अत्ताली नै फर्स्ट त घरको मान्छेसँग के गर्ने कसरी, अब फेरि बाहिर राख्नु पनि भएन होइन।
के गरौँ के गरौँ, मुटु ढुकढुक,
त्यही त।
होइन, उसले सोचेको थिएन होला अब यति
आँखाहरू अन्डा धुन्डो भएको जस्तो।
फेरि मैले सिधै घर लगिनँ कि, हिम्मत गरेर चाहिँ आफूभन्दा ठुलो मेरो आमाको भाइ हुनुहुन्थ्यो नि त, केटा मान्छेलाई केटामै पुऱ्याउनु, अब त्यो जमाना अलिकति
टाढा आइपुग्छ भनेर कि आज।
बाबु
अलिकति आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, त्यहाँ लगेर गएको कि मैले त्यस्तो भएको चल्दैछ।
बाबु बाबु बाबु
मलाई खाँसी पनि लाग्दैछ हो,
ल साथीहरू एकछिनमा भेटौँ ल अब चाहिँ। बेबी साथीहरू हामी चाहिँ यो उनो खेल्दैछौँ है, यो तास होइन उनो हो, उनो। साथीहरू हामीहरू चाहिँ दिदीकोदेखि खाएर पनि आइसक्यौँ, 10 बज्न आँटिसक्यो हो। अब चाहिँ एकछिनमा सुत्ने हो। अनि त्यही भयो, ठिकै भयो दसैँ पनि, तर फ्यामिलीलाई चाहिँ बहुत मिसिङ भयो। अनि त्यही नै हो साथीहरू, के भन्नु अरू त। अनि हजुरहरूलाई लाग्न सक्छ होला अनि टिका किन लगायो यिनीहरूले भनेर होइन, किनकि मेरो ठुलोबाबा बित्नु भएको थियो नि त, हाम्रो फेरि टिका खुलाइदिइसके अरे कि, अनि सेतो टिका खुलाइदिइसकेछ अरे, टिका खुलाइसकेपछि नि नलायो भने झन् अशुभ हुन्छ अरे हो, के के हुन्छ अरे। अनि त पछि खुलाउनलाई के के गर्नुपर्छ अरे झन्, त्यही भएर खुलाइसकेछ लगाउनु भनेर घरदेखि भन्नुभयो, त्यही भएर चाहिँ लगाएको हामीले चाहिँ, नत्र भने नलगाउने भनेर सोचेको थियौँ, नलगाउने भनेर सोचेर बसेको हो। अनि पापा छोराले लगाउँछ होला, म त लगाउँदिनँ सोचेको थिएँ, अनि पछि घरदेखि लगाउनु भनेर भन्नुभयो, त्यही भएर लगाएको हामीले चाहिँ टिका। त्यही हो साथीहरू, के भन्नु, एकदम धेरै मिस गरेको छु फ्यामिलीलाई। अनि हामीहरूले चाहिँ टिका सिका लगाए, त्यस्तो फोटोसोटो खिच्नु चाहिँ पाएन हो, एकदम बिजी भयौँ नि त बिचमा, त्यही भएर आजको भिडियो चाहिँ यति नै हुन्छ होला साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि आफ्टर लङ टाइम भिडियो बनाउँदैछु, राख्दैछु, हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। अस्ति फेर चाहिँ मैले भिडियो किन राखेको थिएन भनेपछि मेरोमा चाहिँ वाइफाई थिएन, बिग्रेको थियो, त्यही भएर चाहिँ भिडियो बनाउनु पाएको थिएन। अहिले चाहिँ वाइफाई भएको छ, वाइफाई भएको लगभग 4-5 दिन जति कसो भयो होला, त्यही भएर अहिले चाहिँ भिडियो बनाउने त मेमोरी पनि हुन्छ एउटा भनेर भिडियो बनाएको आज चाहिँ। हेरिदिनु होला साथीहरू होइन, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Thanks for watching, bye bye.